ल अब हामी लागौँ, बिस्तारै बिस्तारै लागौँ। हाम्रो पदयात्रा निकै रोमाञ्चक भइरहेको छ। उता हाम्रो बुद्ध सर
एकछिन विश्राम गर्ने कि आसन
पुरा आउँदै हुनुहुन्छ। त्यो म्यामको रुम छ, म्यामहरू के गर्नु भएको छ हेरौँ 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 हेरौँ। Hello ma'am, good morning good morning good morning. ल म्यामहरू चाहिँ पुरा रेडी हुँदै हुनुहुन्छ होइन। अब हामी ल हाम्रो टोलीहरू पुरा मर्निङ वाक गर्दै हिँड्दै हुनुहुन्छ। ल गाइज हामी हिउँमा हिँड्दैछौँ।
गाह्रो गाह्रो नै भइरहेछ, त्यति धेरै गाह्रो त छैन।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, good morning good morning.
Good morning.
अहिले चाहिँ हामी ठ्याक्कै यो कुरी बजार, यो के अरे यो के भन्छ मन्दिर, कालिन्चोक मन्दिरको ठ्याक्कै हामी यो बेस क्याम्प भनौँ यसलाई, बेस क्याम्प तल कुरी बजार छ।
कालिन्चोक।
कुरी बजारमा हामी यो होटलमा बसेपछि अब हामी यहाँबाट निस्किन्छौँ। अहिले कति बजी छ? ठ्याक्कै अहिले 5:20 गयो। अब चाहिँ हामी ट्याक्कै ट्रेकिङ गर्दै होइन, हिँड्दै हिँड्दै हाम्रो कतिजना टोली हुन्छ, हामी हिँड्दै हिँड्दै छौँ, मन्दिर दर्शन गर्ने सोचमा छौँ। हेरौँ त्यहाँ पुगेपछि कस्तो हुन्छ त्यहाँको दृश्यहरू, त्यहाँको कठिनाइहरू कस्तो हुन्छ, त्यहाँको भौगोलिक तथा प्राकृतिक सुन्दरताहरू कस्तो हुन्छ त्यो तपाईँलाई हामी देखाउँछौँ। त्यसैले तपाईँ एकदम आजको भ्लग चाहिँ खतरा हुनेवाला छ। सो तपाईँहरूले हेरेर साथ दिनुहोला, हेर्नुहोला सुरुदेखि अन्त्यसम्म, एकदमै बवाल हुनेवाला छ। अब हामी यसो लाग्छौँ। यो चाहिँ हाम्रो होटल हो, यतातिर दाई हुनुहुन्छ। ल गुड मर्निङ गुड मर्निङ। यतिर चाहिँ अब हाम्रो बिहानको दृश्य यस्तो छ। यो हाम्रो हामी बसेको होटल, यो चाहिँ बिहानको दृश्य यस्तो छ गाइज। म तपाईँलाई बिहानको दृश्य देखाउँछु। यो चाहिँ बिहानी पखको दृश्य यस्तो देखिन्छ यहाँबाट। होटलभरि झिलिमिली बत्तीले यहाँको चाहिँ निकै होइन एकदम सुन्दरता देखाइएको छ। अब हामी यसरी लाग्दैछौँ। त्यो म्यामको रुम छ, म्यामहरू के गर्नु भएको छ हेरौँ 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 हेरौँ। Hello ma'am, good morning good morning good morning. ल म्यामहरू चाहिँ पुरा रेडी हुँदै हुनुहुन्छ होइन। अब हामी कालिन्चोक जानको लागि ओहो कपाल कोरी बाटेर चिटिक्क हुनुभएको छ होइन। ल ल अब हामी यतिर सर हुनुहुन्छ, यतातिर हाम्रो बुद्ध सरहरू के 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 गर्दै हुनुहुन्छ हेरौँ हेरौँ हेरौँ। हजुर
त्यहाँ त्यो पानी
ल यता सर अलिक सन्चो भएन बस्नु भएको छ।
एक बोतल पानी पनि
यतिर सर पनि अलिक सन्चो भएन, चिसो लागेको छ।
चिसो भएर नाकको
तपाईँहरूको गोप्य कुरामा खिच्दैछु कि गोप्य कुरा के के सल्लाह हुन्छ खिच्दैछु म।
मलाई दिनु भएन त कफी।
सरहरू केबुल कारमा आउनुहुन्छ। अब हामी चाहिँ हिँडेर गयौँ। ल okay
Best of luck for trekking.
Okay guys, अब हामी लाग्छौँ यहाँबाट तल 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 लाग्छौँ। यतातिर अब हामी ओर्लिन्छौँ तल। तल चाहिँ हाम्रो पूजा सामग्री चाहिँ पुरा ठिकठाक भइसकेको छ। अब हामी त्यहाँ पूजा सामग्री लिन्छौँ। यतातिर हाम्रो यो क्यान्टिन, होटलको क्यान्टिन। अब हामी यहाँ पूजा सामग्री ठिकठाक पारिसकेका छन्। अबतिर दाईहरू आएपछि हामी पूजा सामग्री लिन्छौँ। सायद मन्दिरमा चाहिँ पूजा सामग्री पाइँदैन भन्ने कुरा हामीले थाहा पायौँ। यतातिर केबुल कारको टोली छुट्टै छन्, अब हाम्रो हिँड्ने टोली छुट्टै छन्। अब हामी यसरी यहाँबाट चाहिँ लाग्छौँ गाइज। यतातिर पानी तातिरहेको छ। यो चाहिँ बिहानको दृश्य हो। अब चाहिँ हामी पूजा सामग्री किन्छौँ। यतातिर यो पूजा सामग्री पनि किनियो बुवासँग। यो चाहिँ 200 पर्दो रहेछ। अब हामी सामग्री किनेर लाग्छौँ। यो चाहिँ पूजा सामग्री मेरो साथी हाल्नु पऱ्यो, अब ब्यागमा हाल्नु पऱ्यो। ल गाइज अब चाहिँ हामी निस्क्यौँ। ल अब हामी निस्किँदैछौँ। ल निस्क्यौँ निस्क्यौँ, ल जाउँ। ल गाइज अब हामी निस्किँदैछौँ है गाइज। ल ल लागौँ, पछि पछि लागौँ। ल ल यो चाहिँ यहाँको दृश्य यस्तो छ। अब बिस्तारै लाग्नु पर्ला। ल गाइज हाम्रो यात्रा सुरु भयो। अब चाहिँ हामी यहाँ ट्रेकिङ टाइपमा अब हिँडेर जाँदैछौँ कालिन्चोक भगवती मन्दिरको दर्शन गर्नको लागि। हेरौँ कतिको रमाइलो छ।
कतिको कठिनाइ हुने हो। यो चाहिँ हामी बसेको छेउको होटल रहेछ। यो निकै बत्ती सत्ती झिलिमिली बत्ती राखेको रहेछ। बाटो अब यो होला, यतातिर जाने बाटो चाहिँ होइन होला पक्कै पनि, यतातिरको बाटो होला। ल हामी अब लागौँ। साथीहरू पर आउँदै हुनुहुन्छ। ल यो नजिकै होटल फायर साइड कालिन्चोक। अब यहाँ रात परेपछि दृश्य राम्रो देखिँदैन। म पर पुगेपछि म यो क्यामेरा अफ गर्छु अनि अलिकता उज्यालो भएपछि तपाईँलाई देखाउँछु। ल यतातिर यस्तो दृश्य छ, यतातिर यस्तो होटलको परिवेश यस्तो छ। ल अब हामी हेर्दैछौँ गाइज। अब पर पुगेपछि म भिडियो अफ गर्छु, तपाईँहरूलाई फेरि परबाट चाहिँ देखाउँछु। ल गाइज अहिले यति नै, तपाईँलाई म पर देखाउँछु। ल गाइज बाटोभरि हिउँ यसरी परेको छ। यहाँ यो चाहिँ पहाडभरि हिउँ छ। ल अब हामी हिउँमा टेक्दै टेक्दै हिँड्दैछौँ पर पर परसम्म हिउँ छ। राति परेपछि त्यस्तो खासै देखाएको छैन। यहाँ मिसहरू बत्ती बाल्दै हिँड्नु भएको छ। ल ओके, ल लागौँ अब। ल गाइज यहाँ चाहिँ केबल कार स्टेसन रहेछ। यहाँ हामी सोध्छौँ कति बजे टिकट खुल्छ, कति बजे खुलिसक्यो, टिकट खुलिसक्यो। ए ल ठिक, टिकट यहाँ कति छ अब दुईतर्फीको? 600। आउने मात्रै चाहिँ 400। ए ल मिसहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ हिँडेर जानु लाग्यो, मिसहरूलाई भनिदिनु पऱ्यो। ल दाइ ल हस् सर खुलिसक्यो अरे। अँ मिसहरू चाँडै हुन्छ हामी अब। ल जाउँ, ल जाउँ, हामी बिस्तारै हिँड्दैछौँ। हाम्रो यात्रा अब अगाडि बढ्दैछ हिउँ खेल्दै खेल्दै। ल हाम्रो टोलीहरू पुरा मर्निङ वाक गर्दै हिँड्दै हुनुहुन्छ, केही देख्ने होइन। ल अब आकाश खुल्ने तयारीमा छ। मिस देखाउँ त बत्ती। यता केबल कार बुड्न लाग्यो। ल यो डाँडामा आएपछि यहाँनिर यसरी बस्ने ठाउँ रहेछ। अब यतिर नर्स मिस बस्दै हुनुहुन्छ झ्याप्प लाएर। अब हामी यतिर लाग्दैछौँ। ल यतातिर झिलिमिली बत्ती, सरहरू आउँदै हुनुहुन्छ। ल ओके बुद्ध सर, कस्तो भएको छ स्वास्थ्य स्थिति? ठिक छ नि? ल यता बुद्ध सर आउँदै हुनुहुन्छ। ल ओके। ल गाइज दृश्य, ल गाइज अब हामी हेर्दैछौँ। यताको दृश्य यस्तो छ। सर पख्नु पख्नु।
अनि के यहाँ क्लिक गरिसक्यो? माथि माथि केबल कार छ। हामी ट्रेकिङ गर्ने टोली बिस्तारै माथितिर उक्लिँदैछौँ। हाइटमा उक्लिनलाई अलि गाह्रो गाह्रो नै भइरहेछ, त्यति धेरै गाह्रो त छैन।
थाक्यो थाक्यो थाक्यो।
राम्रो लामो आउँदैछ।
ल गाइज हामी हिउँमा हिँड्दैछौँ। ल माथि चाहिँ केबल कारको स्टेसन छ यहाँ। अब हामी हिँड्दैछौँ। बाटोमा चाहिँ विभिन्न किसिमका ढुङ्गाहरू राखिएको रहेछ, एकदम मस्त छ।
बल्ल मजा आइरहेछ यार अहिले हिँड्नु चाहिँ। ल यो हाम्रो ट्रेकिङ। ल्याउनु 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 पन्जा पन्जा छुटेछ, ल्याउनु ल्याउनु मेरो झरेछ यार। ल मस्त मजा छ मजा। ल हेलो गाइज, मेरो पन्जा ल्याउनुहोस्।
झऱ्यो।
ल जाउँ जाउँ, लाउनु सर। ल गाइज, यो चाहिँ ठ्याक्कै कालिन्चोक भगवती मन्दिरको यो चाहिँ पदयात्रा हो। यहाँको पदयात्रा यस्तो छ, निकै कठिन बावजुद पनि हामी लगभग आधीको हाराहारीमा आइसकेका छौँ होइन गाइज। ल यो चाहिँ यताबाट अब हामी हिँड्दैछौँ, यहाँ बार लगाएको रहेछ, यता सर आउँदै हुनुहुन्छ। यहाँको दृश्य यस्तो देखिन्छ गाइज, हेर्नु होला। ल अब हामी यताबाट हिँड्छौँ बार लगाएर। ल के जाउँ। ल गाइज, यो चाहिँ कालिन्चोकको कुरी बजार, यहाँबाट यस्तो देखिन्छ। यतिर सनराइज हुन लागेको छ।
हाम्रो टिमको ज्येष्ठ नागरिक
अब हामी यता हिँड्दैछौँ,
कुरी बजार
यहाँबाट चाहिँ सूर्योदय हुन लागेको छ, सनराइज हुन लागेको छ। यतातिर कुरी बजार यस्तो देखिन्छ कुरी बजार यहाँबाट। ल त्यो चाहिँ परको कुरी बजार हो। ल हामी यहाँबाट माथि लाग्छौँ। ल लागौँ। सर त पुरै के हो ओपन छ त, खाली खुट्टा यार तपाईँ त यार। ल गाइज, यो बाटो अब हामी हिँड्दैछौँ। ल सर कति गाह्रो हो?
खासै गाह्रो छैन, सजिलै छ।
खासै गाह्रो छैन, फर्स्ट एक्सपिरियन्स तपाईँले भइरहेछ।
फर्स्ट एक्सपिरियन्स हो, रमाइलो भइरहेको छ।
ल
फेरि फेरि
एकछिन विश्राम गर्ने कि भनेको रहेछ। यहाँ विश्राम गर्न त हुन्थ्यो, तर यहाँ हिउँ हिउँ रहेछ, कसरी विश्राम गर्ने हो? ल अब हामी लागौँ, बिस्तारै बिस्तारै लागौँ। हाम्रो पदयात्रा निकै रोमाञ्चक भइरहेको छ। उता हाम्रो बुद्ध सर पुरा आउँदै हुनुहुन्छ, आसन ग्रहण गर्ने हो त। ल गाइज, अब हामी एकछिन आसन ग्रहण गर्छौँ है त। ल आसन ग्रहण गर्छौँ र फेरि हामी यस्तो उकालो यो जङ्गलको बाटो फेरि लाग्छौँ माथि, अनि त्यहाँ के देखिन्छ तपाईँलाई देखाउँछु है गाइज। ल ल गाइज, हामी विश्राम गरेपछि अब माथि सिधै उकालो लाग्छौँ। यता उकालो बाटो यस्तो छ। ल अब हामी यता उकालो बाटो लाग्दैछौँ। ल गाइज, उकालो बाटो मास्क लाएर हिँड्दैछौँ, बोल्न कठिन भइरहेको छ। अब हामी सिधै यो उकालो उकालो लाग्छौँ। ल केबुल कार। ल गाइज, अब तपाईँलाई फेरि म यहाँबाट माथिको उकालो देखाउँछु। यहाँ चाहिँ फेरि विश्राम गर्ने ठाउँ रहेछ। यो चाहिँ विश्राम गर्ने ठाउँ, विश्राम शाक्य विश्राम स्थल रहेछ। अब हामी टोलीहरू आउँदैछन्, ल लागौँ। बुद्ध सर कस्तो फिल भएको त?
एकदम रमाइलो, धेरै रमाइलो, साह्रै रमाइलो।
रमाइलो भएको छ। पूर्ण सर कस्तो भयो? धेरै रमाइलो। नर्स मिस कस्तो भयो त?
यस्तो त महिना महिना एकचोटि प्लान गर्न पाए हुन्थ्यो।
एकदम सर बवाल भएको छ नि। ल अब हामी यसरी बिस्तारै लाग्छौँ माथि। यहाँ सिँढीमा हिँड्न चाहिँ निकै मजा छ होइन, बिस्तारै विश्राम गर्दै हिँड्नु होला तपाईँहरू पनि। यो यात्रा गर्दाखेरि चाहिँ तपाईँहरूले चक्लेट, त्यसपछि गई कोक जस्ता सामान्य जङ्क फुड टाइपको कुराहरू बोकेरै हिँड्नुभयो भने, खाँदै खाँदै हिँड्नुभयो भने त्यसले पनि हिँड्नलाई निकै सपोर्ट गर्दो रहेछ यो यात्रा हिँड्नको लागि चाहिँ, र निकै एनर्जी आउँदो रहेछ। बिचबिचमा केही श्वास भयो भने चाहिँ तपाईँहरू विश्राम पनि गर्न सक्नुहुन्छ। त्यस्तो गाह्रो भयो, श्वास भयो भने चाहिँ टक्क ठाउँ ठाउँमा विश्राम स्थल छ, त्यहाँ विश्राम गर्ने, आराम गर्ने, अनि फेरि हिँड्नु हो भने चाहिँ हिँडाइको मजा नै छुट्टै हुन्छ हो। यो टाइपको चाहिँ तपाईँले चाहिँ सोचेर आउनुभयो भने निकै रमाइलो छ, गाह्रो त छ नै, त्यो पनि रमाइलो छ गाइज। अब हामी फेरि माथि उकालो लाग्छौँ। यो तपाईँलाई धेरै भऱ्याङ देखायो, तपाईँहरूलाई पनि बोर हुनसक्छ। अब म माथिबाट देखाउँछु गाइज, माथिको दृश्य कस्तो छ। ल त है, अहिलेलाई फेरि हेर्दै गरौँ होला। यो माथिको दृश्य चाहिँ यस्तो छ। हामी माथि आएपछि यो सनराइज हुँदैछ। यहाँ चाहिँ कुरी जाने बजार लेखेको रहेछ, यो चाहिँ कुरी बजार। ल यहाँ चाहिँ विश्राम गर्ने ठाउँ, विश्राम गरेपछि मजा हुन्छ। फेरि हामी अब यहाँबाट फेरि माथि लाग्छौँ गाइज। गाइज सनराइज उदाइसकेको छ, यता सनराइज उदाएर दामी देखेको छ, यता दामी देखेको छ सनराइज होइन। अब हामी यसरी माथि उकालो लाग्छ। अब यहाँबाट उकालो झन् बबाल देखिन्छ। यसरी फेरि हामी अर्को मोडमा लाग्छौँ उकालो, यताबाट फेरि उहाँ परसम्म हामी पुग्छौँ गाइज। ल लागौँ त अब फटाफट लागौँ गाइज। अब हामी चाहिँ यहाँ ठ्याक्कै केबुल कारको स्टेसन आइपुग्यो। माथि यहाँ स्टेसन देखिन्छ, यो माथि चाहिँ लगभग अझै टाढो छ। फेरि अब हामी यसरी लाग्छौँ यहाँबाट माथि। ल होइन गाइज, ल अब यहाँ पुरै म्युजिकसहित हेर्दैछौँ। यताबाट बाटो ठिकै ठिकै छ, आराम गरी गरी हिँड्नु होला। ल अब हामी यसरी हिँड्छौँ। यतिर सनराइज भइसकेको छ, खतरा देखिरहेको छ, दामी छ ल सनराइज। ल यो चाहिँ केबुल कारको स्टेसन हो गाइज। यो यता सर बाटो भुत्तेर उता जानुभयो। ल यता आउनुहोस्, यतातिर बाटो सजिलो छ। ल गाइज अब हामी यताबाट ठ्याक्क लाग्छौँ उकालो उकालो हिँड्दा हिँड्दा निकै मजा भइरहेको छ। यो कालिन्चोक भगवती मन्दिर जाने उकालो पदयात्रा ट्रेकिङको बाटो हो, बबाल छ, मजा आइरहेको छ। अब हामी पर त्यहाँ परसम्म पुग्छौँ, त्यहाँ पुगेपछि फेरि हामी त्यहाँ भिडियो इन्डिङ गर्छौँ, फेरि त्यहाँबाट सुरु गर्छौँ साइज। ल गाइज जाउँ है सर केबुल कारमा कालिन्चोक मन्दिर दर्शन गर्नलाई भनेर भन्दा पनि हामी यसरी हिँड्दैछौँ। ल घामको टक यस्तो बबाल आइसकेको छ यहाँनिर, घामको उज्यालो टक खतरा देखिन्छ। ल घामको टक यस्तो छ। ल यहाँबाट बबाल देखिँदो रहेछ, खतरा देखिन्छ। ल ठ्याक्कै अहिले कति बज्यो? हामी गाइज 5:45 हिँडेको थियौँ। अहिले ठ्याक्कै कति बज्यो यार, घडी नै बिग्रेछ, 7 बज्न लाग्यो। ठ्याक्कै एक घन्टा भयो होइन, हामी लगभग सवा घन्टामा यहाँ आइपुगिसक्यौँ। ल गाइज हामी 1 घन्टा 15 मिनटमा यहाँ आइपुग्यौँ। ओ गड, यहाँ त फेरि पुरै बाटो घुमेको रहेछ गाइज, यहाँ यसरी घुम्नुपर्ने छ बाटो। ओ गड, ल यहाँदेखि बाटो परसम्म यसरी उहाँ पर घुम्नुपर्ने रहेछ। त्यो परको बाटो हामी नगएर अब हामी सर्टकट बाटो यहाँबाट लाग्छौँ उकालो, चाँडै पुग्ने गरी। र यो निकै पर घुम्नुपर्ने रहेछ। अब हामी त्यहाँबाट लाग्छौँ। ल लागौँ। कहाँ
सबै बिच नि तपाईँको।
कहाँ हो यो खासमा जानुपर्ने बाटो? हैट, ल लागौँ बिस्तारै। ल यो बाटो निकै अप्ठ्यारो छ, तैपनि चाँडो पुगिन्छ यहाँबाट। हामी चाँडो पुग्ने बाटो हिँड्दैछौँ यसरी। ल लागौँ। यहाँ अड्क्यो क्यारे बाटोमा। ओ गड, लागौँ। ल हो दामी खतरा लागौँ ल ल ल। उठ। ल गाइज लागौँ लागौँ, यताबाट लागौँ। ल बाटो यस्तो छ यहाँको, ल जाउँ। हो यहाँ चाहिँ आराम गरौँ अब, थाक्यो। ल गाइज हामी ठ्याक्कै अहिले यो 3800 मिटर हाइट, लगभग त्यति हाइटमा हामी आइपुगिसकेका छौँ। यसको चाहिँ 3842 होइन सर हाइट, 3844 हाइट छ कालिन्चोक मन्दिरको।
44।
हामी लगभग 3800 मिटर हाइटमा आइसकेका छौँ। यो हाइट यो चाहिँ दोलखा जिल्लामा पर्ने यो कालिन्चोक भगवतीको मन्दिर हो। अब हामी यहाँ आइपुग्यौँ। यो माथि गाइज त्यो चाहिँ माथिबाट यस्तो तल देखिँदो रहेछ। अब हामी यहाँबाट आइसक्यो। अब थोड़ा थोड़ा बाँकी है। ए केबल कार आने के लिए हम सब चल रहा है। ओके गाइज कमन, ल जाउँ जाउँ जाउँ। हामी अहिले यो केबल कारको स्टेसनमा आइपुग्यौँ, तल आइपुग्न लाग्यौँ। अब हामी ठ्याक्क माथि जान्छौँ गाइज। यो चाहिँ केबल कारको स्टेसन आइपुग्न लाग्यो। अब हामी यहाँबाट माथि तपाईँलाई फुल भिडियो देखाउने प्रयास गरेको छु। यति दुःखको लागि तपाईँहरूले चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला, गर्नुहोला, माया गर्नुहोला।
पर्याप्त मात्रामै गरिदिनु होला।
कम्तीमा 1 मिलियन सब्सक्राइबर पुग्नु पऱ्यो गाइज। ल अब हामी माथि जान्छौँ। ल अब यहाँ जाँदैछु म अब।
रुको जरा, सबर करो।
पिक्चर अभी बाकी है मेरे दोस्त।